भनेको एउटा उपन्यास छ नेपालीको, नामी हो त्यो रनेको, होइन? त्यसमा के त्यसको एउटा खालि एउटा डायलग मात्रै भन्छु। परिबन्धले चोर साधु हुन्छ, साधु चोर हुन्छ, हो कि होइन? यो अहिलेको 21वां सदी हो कि सबै चिज रेकर्डेड छ। अहिले यो जुन हिम पहिरोको तपाईँहरूको क्यामेरामा कसरी आयो? सेटेलाइटबाट आएको छ। सेटेलाइट सिस्टम नहुँदो हो आउँथ्यो त यहाँ। त्यो रेकर्ड पनि सेटेलाइटकै छ नि। तपाईँको त्यहाँ फोटो जुन छ त्यो पनि सेटेलाइटले नै प्रसारण गरेको छ। चाइनाले पनि लुकाउन सक्दैन, भारतले पनि लुकाउन सक्दैन, अमेरिकाले पनि लुकाउन सक्दैन। अहिले त तपाईँसँग त डिटेल छ नि त। अहिले हाम्रो नेपाली जनताले त्यहाँ मान्छे भागेको, त्यहाँ कसरी पुल ढलेको, पहिले कुन स्पिडमा आएको थियो, कहाँ आयो, कसरी आयो, सबै चिज छ। मान्छे कराएको पनि सुन्न पाइन्छ। यस्तोमा विश्लेषकहरू यो कसले गर्यो? यो पक्कै पनि नेपाल सरकारले भनेको त होइन होला, हामी जस्तै विश्लेषकहरूले गर्दैछ।
होइन होइन।
यो कसले दुश्मनी लगाउँदैछ, होइन? यो सरकारलाई सबैले साथ दिनुपर्छ, सबैले साथ दिनुपर्छ। यतिखेर अहिले यो सरकार ढालेर यो समस्या समाधान हुन्छ? यो त एक एक मिनटमा त्यो जुन फोहोर छ या जुन मलुवा छ भनौँ न, घर भत्केका सत्केकोमा त्यहाँ अझ पनि जिउँदो मान्छे पनि हुनसक्छ नि। कस्ता हल्ला गर्छन्। अब हेर्नुहोस्, हामी डिजास्टर प्रोन होइन, बाढी आउने, हिउँ पहिरो आउने, हामी कहाँमा चाहिँ फेरि यो नयाँ अर्थ हो होइन। यो हाम्रो यो भाग चाहिँ दुनियाँको क्रिएसनको सबैभन्दा कान्छो भाग हो यो। यहाँ भूकम्प जाने त्यस्तो बेलामा कसले चाहिँ उद्धार गर्छ भने हाम्रै नेपाली आर्मी हो, सशस्त्र हो, पुलिस हो, त्योभन्दा अर्को छैन भनेर मैले पुराना प्रधानमन्त्रीहरूलाई कम्तीमा पनि 20,000 दरबन्दी थप्नुहोस् र तिनीहरूको काम चाहिँ यस्ता विकट ठाउँहरूमा चाहिँ इन्फ्रास्ट्रक्चर डेभलप गरेर तिनीहरूले चाहिँ गएर चाहिँ उ गर्नुपर्छ, यस्तो राहतको उद्धारको काम गर्नुपर्छ भनेर एउटा बेग्लै डिपार्टमेन्टै बनाउनुहोस् भनेर त मैले सल्लाह दिएको छु।
भूकम्प जाने।
अनि यी मूर्खहरू चाहिँ अहिले घटाउनुपर्छ र हटाउनुपर्छ भनेर सबैले जवाब पाएको छ। यस्तो जवाब पाउँदा पाउँदै पनि हामी आफूलाई विशेषज्ञ भनेर चाहिँ खुब जान्ने भएर चाहिँ हामी चाहिँ विश्लेषण गर्छौँ।
त्यही त बालेन मुस्ताङ पुगेको कारण चाहिँ चिन रिसाएर बाँध खोलिदियो भन्नेहरू पनि देखिएछ।
हामीले नै अब त्यस्तालाई पनि अब फेरि बोलाइ बोलाइ इन्टरभ्यू दिने तपाईँहरू कस्तो मान्छे, कस्तो मान्छे भन्नुहोस् त। चिनले त्यसरी गर्नुपर्छ? चिनले र भारतले चाह्यो भने 24 घन्टामा यहाँ सरकार पल्टिन्छ, 24 घन्टामा।
अनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि प्रधानमन्त्री बालेन शाहलाई फोन संवाद गर्नुभयो, परेको सबै सहयोग गर्न तयार छु भनेर भन्नुभयो।
हो त नि, हो त नि।
एस जयशङ्करले पोस्ट हाल्नु भएको छ, भारतले राहत सामग्री पनि पठाइसकेको अवस्था छ।
किन थाहा छ? त्यो जयशङ्करले हाम्रा मान्छे चिनेर तपाईँकै काकाले पठाएको छैन भन्यो मलाई अघि बिहान पिएनपीको युवराज भाइले। मैले भने मैले त राति नै प्लेन देखेको, टिभीमा देखेको, त्यो त एआई होइन होला नि त युवराज भाइ भनेपछि त्यसको जवाब छैन उहाँसँग। किन यति हामी बायस्ड हुन्छ? यसले कसलाई असर पर्छ भने त्यहाँको जनतालाई। अब हेर्नुहोस् यहाँ, अघि अहिलेसम्म एक्सेलेन्ट काम गरेको छ, जसले जेसुकै भन्नुहोस् मलाई के सरकारले, बालेनले
सरकारले विगतका सरकारभन्दा राम्रै काम गर्यो।
म अरूलाई चाहिँ क्रेडिट दिन्न, बालेन र बालेनले टिमले। मैले हिजै पनि भनेको छु तपाईँलाई कि उनले इन्स्टेन्टली अर्डर दिएको हुनाले यति छिटो त्यहाँ रिलिफ हुन सक्यो, उद्धार हुन सक्यो, नभए सम्भवै थिएन भनेर म त भन्दैछु नि त।
यतिखेर निरीक्षणमा पनि, स्थलगत निरीक्षणमा पनि पुगिसके प्रधानमन्त्री।
त्यो गर्नै पर्दैन, त्यो चाहिँ अलिकता अहिलेको जमानामा गइराख्नु पर्दैन। त्यहाँ गएर चाहिँ यी नै राष्ट्रको नाममा सम्बोधन गरेको भए तपाईँहरू जुन हुनुहुन्छ क्यामेरा बोकेर हिँड्ने भाइहरू, तपाईँहरूले आफ्नो च्यानल मार्फत त त्यहाँका मान्छे कहाँ त पुऱ्याइदिएकै छ नि तपाईँले। त्यो चाहिँ गर्नु, त्यो चाहिँ अहिलेको 21st सेन्चुरीमा जरुरी छैन भन्ने मेरो चाहिँ धारणा। अब हेर्नुहोस् यहाँ, यो त अब यो सरकारले चाहिँ यो यसलाई चाहिँ साम्य पार्छ र एउटा नर्मल स्थितिमा लिएर आउँछ। अब यो सरकारको बालेनको सबैभन्दा ठुलो टेस्ट यो अहिलेको 21औँ सदीमा जति त्यहाँ के अरे स्ट्रक्चरल त्यहाँ नोक्सान भएको छ, घरहरू होइन, तपाईँको उसको चाहिँ ड्यामहरू प्लस तपाईँको चाहिँ हाइड्रो पावरको बिल्डिङहरू, सडकहरू, है सबैभन्दा ठुलो च्यालेन्ज यो छ। किनभने जस जसको त्यहाँ घर बगाएको छ तिनीहरूको त जग्गा पनि बगाएको छ, सर्वस्व गएको छ उनीहरूको।
हो हो।
उनीहरूले घर बनाउने जग्गा पाउँदैनन्। 72 सालको एक मिनट, एक मिनट,
अब यहाँ जग्गाको कुरा गरिहाल्नुभयो, मैले एउटा कुरा जोडेँ। जस्तो बालेन शाह काठमाडौँको मेयर हुँदा होस् चाहे प्रधानमन्त्री भइसकेपछि यो खोला किनारबाट चाहिँ 20 मिटरको मापदण्ड राख्ने कुराको खुबै विरोध भयो नि। सुकुम्बासी बस्ती हटाउँदा त्यस्तै किसिमको विरोध भयो। यो खोला किनारका बस्तीहरू त निकै जोखिममा रहेछन् भन्ने अब त झन् थप प्रमाणित भयो नि, होइन?
होइन, त्यो कुरा म मान्दछु है, तर खोलाको छेउमा पनि किनारमा पनि बस्ती बसेका छन्, हजारौँ वर्षदेखि बसिराखेका।
तर हामीले अघि चर्चा गऱ्यौँ नेपालको भू बनावट त्यस्तै छ, अरू देशसँग कम्पेयर गर्नु।
सुन्नुहोस् न, होइन होइन, नेपालमा पनि त्यसको छ। म त्यही टेक्नोलोजीको कुरा आउँदैछु अघि। अब च्यालेन्ज के छ भन्नुहुन्छ भने जुन एड आउँछ, एड त आउँछ नै, किन होइन, त्योभन्दा पनि सुन्नुहोस् न, जेसुकै गरौँ त्यो सबै म सिरियस कुरा भन्दैछु।
प्रधानमन्त्री राहत कोष पनि खडा गरिएको छ, धेरैले सहयोग गरेका छन्।
हामीलाई त्यहाँ पुनर्निर्माण गर्नको लागि मात्रै होइन कि पुनर्स्थापना गर्नुपर्छ त्यहाँका मान्छेहरूलाई। मैले किन तपाईँलाई 72 सालको कुरा गरेँ भने 72 सालमा घर भत्कियो, घर चर्कियो, जग्गा त थियो नि। तपाईँले लोन दिँदाखेरि घर बनाउन सक्थ्यो। यो चिज अहिलेको स्टेजमा छैन, त्यस कारणले यो झन् कम्प्लिकेटेड छ भनेको। तपाईँले लोन एनाउन्स गर्नुभयो, त्यही ठाउँमा बनाउन अब कसैले हिम्मत गर्छ? त्यसको तपाईँले होइन, मूर्खता हुने छैन कि टेक्निकली त्यसलाई साउन्ड गरेर प्रोटेक्ट हुन्छ भन्ने चिज नभइकन अर्कोपल्ट त जान्छ त्यहाँ मान्छे।
त्यो त मूर्खता हुनेछ। त्यो प्रोटेक्ट हुने त अहिले पछिल्ला रिपोर्टहरूले देख्यो नि त, हिम ताल जुनसुकै बेला फाट्न सक्ने
सुन्नुहोस् न, त्यसको पनि उपाय छ भनेको। यो म किन 21st century अहिले साइन्स,
होइन। यो विषयमा त हाम्रो पूर्व राजाले पनि हिजो सन्देश दिइसक्नु भएको छ, यस्ता किसिमका समस्याहरूलाई चाहिँ त्रिदेशीय माध्यमबाट चाहिँ समाधान हल निकाल्नुपर्ने
जस्ट मिनट, मलाई 2 मिनट कुरा गर्न दिनुहोस्, मेरो फ्लुएन्सी जान्छ।
हुन्छ। हुन्छ।
मैले बडा इम्पोर्टेन्ट कुरा भन्दैछु अघि। अहिलेको 21औँ सदीमा हामी एक वर्षपछि आउने विपद हामी फोरकास्ट गर्न सक्छौँ। हाम्रो साइन्स त्यति पिकमा पुगिसकेको छ, साइन्टिफिकली हामी एकदम एडभान्स स्टेजमा छ यो दुनियाँ अघि। हरेक चिजको सल्युसन छ अघि। त्रिदेशीय त हुनुपर्छ भनेर त हामी भन्दैछौँ नि त, अहिले भनेको हो। र मैले 20 वर्ष पहिले, 18 वर्ष भनौँ न, यो ट्र्याक खोलेको बेलामा, त्यस बेलादेखि म यही चिज त प्रधानमन्त्रीहरूलाई भन्दैछु त फास्ट ट्र्याकको कुरा गर्दाखेरि। अब हामीलाई के छ भने 10 वर्ष लगाएर त्यहाँ पुनर्स्थापना गर्ने कि हामीले 2 वर्षमा गर्ने? ल अब च्यालेन्ज यो हो यो सरकारलाई, किनभने यी भाइ बहिनीहरू अहिलेको टेक्नोलोजी बुझेका छन्, यिनीहरू प्रोफेसनल हो, बुझ्नु भएन। यो 182 जना जतिजना छन् त्यसमा मेरो विचारमा 170 जना चाहिँ प्रोफेसनल छन् होला। त्यसमा इन्जिनियरै हुनुपर्छ भन्ने कुरा होइन, जसले प्रोफेसनल हुन्छ नि र सक्सेसफुल प्रोफेसनल हुन्छ उसको एउटा गुण कमन सबैसँग हुन्छ, त्यो हो म्यानेजमेन्ट। आज त्यो गुण देखिएको छ यो 30 घन्टामा, त्यसैले मैले तारिफ गरेको हो। म्यानेजमेन्ट गर्नुपर्छ क्या। तपाईँसँग सोर्स रिसोर्सेस भएर के गर्नुहुन्छ, म्यान पावर भएर के गर्नुहुन्छ, तपाईँले त्यसलाई राम्ररी इफेक्टिभली म्यानेजमेन्ट गर्न सक्नुभयो भने त्यो कस्ट इफेक्टिभ हुन्छ, टाइम सेभिङ हुन्छ। अब यो म चाहिँ यो सरकारलाई, बालेनलाई पर्सनली म के सल्लाह दिन्छु भने यो म्याक्सिमम् यसलाई चाहिँ हामीले चाहिँ फेरि पुरानै स्थितिमा पुर्याउनको लागि 3 वर्षभन्दा बेसी लगाउनु हुँदैन, अझ 2 वर्षमा सकिन्छ भन्ने मान्छे म। त्यो मलाई कन्भिक्सन छ मलाई, अघि त्यो गर्नुपर्छ। अर्को चिज के गर्नुपर्छ भने जसको त्यहाँ व्यवसाय सिद्धिएको छ तिनीहरूलाई स्टार्टअप गर्नलाई दिनुपर्छ। कम्तीमा पनि घर बनाउन र स्टार्टअप गर्नको लागि हामीहरूले ब्याजमुक्त ऋणको हामीले इन्तजाम गर्नुपर्छ। ऋण अब लिन पाइँदैन, अब त्यो गर्नुपर्छ। मेरो विचारमा यसको लागि 3 खरब रुपियाँ जति लाग्ला, होइन?
2 खर्ब बराबरको क्षतिको कुरा त भौतिक मन्त्रीले भन्नु।
फेरि फेरि आफ्नो व्यवसाय पनि त चलाउनु पऱ्यो नि, त्यस कारणले मैले 3 खरब भनेको। 3 खरबको हाराहारी चाहिन्छ जुन यो सरकारले इन्तजाम गर्न सक्छ। सक्दैन भने सुन्नुहोस् न, कुनै ब्याङ्कै चाहिँदैन।
विश्व ब्याङ्कले सहयोग भनेको छ, चीन भारत जस्ता।
यो कस्तुरीलाई त्यसको त के अरे कस्तुरी त त्यसको नाभिमै हुन्छ नि त, हो कि होइन? हामीलाई केही चाहिँदैन, सही इन्टेन्सन, आत्मबल र हामीहरूले नयाँ म्यानेजमेन्ट, नयाँ टेक्नोलोजीको म्यानेज गर्न सक्नुपर्छ। हेर्नु, this is possible. पैसा कहिले पनि ऊ चाहिँ अब्स्टिकल होइन क्या। म त हेर्नुहोस् 18 वर्षको उमेरदेखि आफ्नो कमाइ खाएको मान्छे हुँ म।
होइन, अर्थमन्त्रीले भन्नुभएको रहेछ विपद व्यवस्थापनको लागि स्रोतको अभाव हुँदैन भनेर।
म तपाईँ सुन्नुहोस् न, म अर्थमन्त्रीको कुरा नगर्नुहोस् मसँग, हामी विश्लेषण गर्दैछौँ, अरूसँग होइन। हामी प्राइम मिनिस्टरलाई राखेर केन्द्रबिन्दुमा राखेर, किनभने he is the leader, स्वर्णिम होइन लिडर अहिले मेरो लागि चाहिँ। त्यस कारणले यो सम्भव छ। त्यति गऱ्यो भने हामीमा आत्मबल यस्तो हुन्छ नेपाल कि सबैले प्रेज गर्छ। यो चान्स आएको छ क्या हामीले विपदमा पनि एकता त कायम भएको छ अहिले, हो त नि,
सबै दलहरू एक ठाउँमा छन्, सर्वदलीय समिति बनिसक्यो राहत उद्धारदेखि पुनर्स्थापनासम्मको कार्यको लागि।
त्यही त भन्दैछु त। अब एउटा एकता कायम गरिदिएको छ यो विपदले हामीमा, जुन चिज थिएन हिजोसम्म थिएन, हगि हिजोदेखि एकता कायम भएको छ।
हो, थिएन। हो,
हगि त्यो एकतामा जे पनि सम्भव छ। यो एकतालाई कायम गरेर डेभलपमेन्ट, रिहेबिलिटेसन, रिस्ट्याब्लिसमेन्ट र मान्छेलाई जस जसको एकछिनलाई भनौँ न त्यहाँ अरबपति पनि थिए होला, हो कि होइन? तिनीहरू त खाकपति भए नि त। गिभ देम अ चान्स, गभर्मेन्टको काम त्यो, that is possible म भन्दैछु। अघि त्यो हामी अरू बेलामा डिटेलमा कुरा गर्दै जाउँला। अब यिनीहरूले त्यतापट्टि के गर्दैछन्, त्यसको मतलब सबै काम छोडेर यता लाग भनेको होइन। मान्छेसँग दिमागको दुई खाना हुन्छ क्या, दुई कम्पार्टमेन्ट हुन्छ। त्यो एउटा राति एक्टिभ हुन्छ, एउटा सुतेको बेलामा एक्टिभ हुन्छ, एउटा जागेको बेलामा हुन्छ। यो दुइटै कम्पार्टमेन्ट खोल्नुपर्छ। अब दुइटै कम्पार्टमेन्ट खोलेर अनि प्लानिङ गर्नुपर्छ। अबको प्लानिङमा यस्तो हुनुपर्छ कि 21st सेन्चुरीको चाहिँ त्यो सहर बस्नुपर्छ। त्यो पुरानै सिस्टम लिएर आएर पिलर राखेर यो गरेर त्यो होइन। अहिले लेटेस्ट कन्स्ट्रक्सन मेथड के के छ त्यो हामीले चाहिँ त्यसलाई प्रयोग गर्नुपर्छ यसपालिको उसमा। यो एउटा कुरा छ। र हामीले यसमा बहसै गर्नु पर्दैन, किन भयो, कसरी भयो। यो एक हप्ताभित्र यो दुनियाँले नै रिपोर्ट दिन्छ हामीलाई। हामीले बहस गरेर हामीले त्यसको विश्लेषणै गर्नु, टाउको किन दुखाउने एक्सपर्टहरूले, किनभने यो हाम्रो समस्या होइन, यो इन्भाइरोमेन्टल समस्या हो।
टाउको दुखाउनै पर्दैन,
यो करिब करिब 8 अरब के अरे जुन जनसङ्ख्या छ तिनीहरूको समस्या हो। अहिले सबैभन्दा ठुलो समस्या के छ भनेदेखि दुनियाँलाई नै क्राइसिस परेको छ। यो सबै चिज पर्सि केही दिनपछि हुने सेप्टेम्बर 12 तारिकको जुन त्यहाँ ब्रिक्स हुन्छ त्यसको लागि तयारी हुँदैछ। मान्छेले कसरी अगाडि सोध्छ भनेदेखि अहिले भारतको मन्त्रीहरू सबै बाहिर गएका छन्, त्यसबाट चाहिँ सबैको कुरा सुनेर मत सुनेर अब नयाँ वर्ल्ड अर्डर चाहिँ यसपालिको ब्रिक्सबाट हुँदैछ, हेर्नु सुरु हुँदैछ। त्यसमा हामी खिच्चा भएर चाहिँ किन ब्रिक्सलाई चाहिँ असफल पार्न खोज्दैछ? हेर्नुहोस् न, यहाँ अमेरिकनहरू त ब्रिक्स त सफल होस् भनेर ट्रम्पले त चाहेको छैन। हेर्नुहोस् न, फटाहरूले दिएको कति, $5 लाख। $5 लाख भनेको अहिलेको हिसाबले 7.5 करोड रुपियाँ हो।
घटनाक्रमलाई निहालिरहेको छ भन्छ।
पुरा नेपाल कन्ट्रोल गर्ने, मौका परे हामीलाई चुसेको चुसै गर्ने, हामीलाई युज गर्ने भारत र चाइनाको विरुद्ध। जसले जसले यो भन्छ, यस्तो किसिमको कुरा उठाउँछ, त्यसले त अमेरिकाको लागि काम गरिराखेको छ भनेर मैले किन भन्न नपाउने र मैले गाली खानुपर्ने? यो देशहितमा छ त? कसले चाहिँ यहाँ के अरे अस्थिरतामा राजनीति गर्न खोजेको छ भने त स्पष्ट छ नि। अमेरिका जस्तो देशले हामी सूक्ष्म रूपले अध्ययन गर्दैछौँ। के अध्ययन गर्दैछौँ? उसलाई त अलरेडी थाहा छ नि, उसँग त सेटेलाइट पिक्चर्सहरू त उसको पेन्टागनमा त पक्कै होला नि, छैन होला त। 24 घन्टा दुनियाँलाई सेटेलाइटले सर्वेलेन्समा राखेको छ। अहिले जुन सेटेलाइट जुन एरियामा हिँडिराखेको छ त्यसले त लाइभ पिक्चर त ट्रान्समिट त गरिराखेको छ नि आफ्नो देशहरूमा, उनीहरू त हेरि नै राखेका छन्। त्यसलाई तपाईँ फेरि रिभाइज गरेर हेर्न सक्नुहुन्छ। यो जुग हो क्या, यो जुगमा हामी चाहिँ 50 वर्ष पहिलेको चाहिँ कल्पना गर्छौँ। मैले किन यो सरकारलाई तारिफ गरेको भन्नुहुन्छ भने उसले आजको टेक्नोलोजी युज गर्यो, 30 घन्टामा यसरी कन्ट्रोल गरेको मैले देखाएको थिएन। मैले तपाईँलाई याद छ कि छैन, 26 घन्टामा देशव्यापी रूपमा चाहिँ तपाईँ चाहिँ आन्दोलन गरेर पुरानो सिस्टम नै फ्यालिदिन सक्नुहुन्छ भने 5 महिनामा तपाईँले किन विकासको चाहिँ लक्षण देखाउन सक्नु भएन भनेर यो सरकारलाई मैले क्रिटिसाइज गरेको हो कि होइन भन्नुहोस् त। हामीसँग टाइम वेस्ट गर्ने एक सेकेन्ड छैन। यस्तो अवस्थामा हामीले अब धैर्यता लिएर विवेक प्रयोग गर्नुपर्छ। फेरि त्यसको मतलब धैर्य भनेर पर्खिने होइन, हामीले हातखुट्टा चलाउनुपर्छ, हामीले दिमाग चलाउनुपर्छ। हामीले अहिले भएको यो जुन एकता कायम भएको छ यसैको जगमा उभिएर यो सरकार अगाडि बढ्नुपर्छ। त्यो चाहिँ सबैले भनुन् भन्ने मेरो चाहिँ अनुरोध छ। यस्ता बकमफुसे कुरा गरेर आम जनतामा जुन अहिले भारत विरोधी जुन चाहिँ लहर छ यहाँ, अब चाइना विरोधी लहर बनायो भनेदेखि यो हाम्रो नेपालीहरूको यो दिमाग भुटेको भन्नु पर्यो, ब्रेन वास गरेको।
ब्रेन वास गरेको।
यो चाहिँ खतरनाक चिज हो। जसले जसले यस्तो कुरा गर्छ विदाउट प्रमाण, तपाईँहरू जस्ता एङ्करहरूलाई, यो च्यानल गर्ने मान्छेहरूलाई प्रमाण दे भन्नुहोस्।
त्यही त, यो घटनाक्रमलाई नजिकबाट निहालेका छौँ भनेर के भन्न खोजेको अमेरिकाले?
त्यो के हेरेको छ भने हेर्नुहोस्, यहाँ एन्टी चाइना एन्टी भारत त अलरेडी छँदैछ होइन, अब यही सरकार छ, फेरि म सरकारको क्रिटिसाइज गर्न पनि पछाडि हट्दिनँ। बालेन शाहले छिटोभन्दा छिटो भारतसँग कुरा गर्नुपर्छ, नभए हामीलाई विपद आउँछ भनेर भनेको थिएँ। फेरि मैले यो विपदलाई भनेको होइन, हामीलाई आर्थिक विपद आउँछ, सामाजिक विपद आउँछ र हामी नयाँ वर्ल्ड अर्डरमा पछाडि छुट्छौँ। हामी चाइना र भारतको हात समातेर अगाडि बढ्ने कि उनीहरूले हामीलाई कुल्चिएर चाहिँ अगाडि बढ्न दिने, त्यो हाम्रो चोइस हो। त्यो चाहिँ हामीले क्लियर गर्नुपर्छ। त्यस कारणले भारत जानुपर्छ, चाइना जानुपर्छ, किनभनेदेखि अहिले हामी भारत र चाइनाको बिचमा छौँ। हामीहरूको डिस्कसन हुन्छ त्यहाँ ब्रिक्समा। मैले भने नि अजित डोभाल गएर आयो, त्यहाँ ऊ सन्तुष्ट भएर आयो बोर्डरको विषयमा। सन्तुष्ट भयो भनेको मतलब यो 1100 किलोमिटर जुन हामी छौँ बोर्डर स्टेट, यसको विषयमा त्यहाँ छलफल भएर भोलि नेपालमा त्यस्तो केही भयो भने टिओबी भयो या यो सरकारले चाहिँ अमेरिकन इन्ट्रेस्टमा काम गर्यो भनेदेखि त्यसको लागि यो गर्ने भनेर अजित डोभाल र चाइनाको परराष्ट्र मन्त्रीले सहमति गरेर एउटा निर्णय गरेको पक्कै हुनुपर्छ। नभएदेखि बोर्डरमा अब शान्ति हुन्छ भनेर कसरी वक्तव्य दियो त भन्नुहोस् त। 1100 किलोमिटर त उनीहरूको हातमा त छैन। यो चिज बुझ्नुपर्छ र भारत नगएको पछतावा हुन्छ। अझै पनि टाइम छ, अझै पनि मेरो विचारमा 16-17 दिन छ। यो 16-17 दिनभित्र यो यहाँको म्यानेजमेन्ट गरेर एकपल्ट बालेन शाहले नै सी र मोदीसँग कुरा गरेर हाम्रा समस्या, हाम्रो त्रिदेशीय हो नि त, हामी त जियोलोजिकली त हामी त टाँसिएका छौँ नि, हो कि होइन? आज यहाँ पानीको त्यत्रो ताण्डव हुँदाखेरि बिहारमा हाई अलर्ट भयो हेर्नुहोस्, हो कि होइन? तपाईँले त यो न्युज त सुन्नु भएको होला। उनीहरू तटीय एरियाबाट मान्छे सारिसकेको थियो, अब आजदेखि वापस जाओ भनेर भनिदिइसक्यो। किनभने त्यो जुन फोर्स थियो त्यो चितवनले एब्जर्भ गरिदियो हेर्नुहोस्, फराकिलो ठाउँ।
फराकिलो ठाउँ भयो।
र त्यहाँबाट चाहिँ नारायणीमा जाँदाखेरि चाहिँ उहाँ के अरे सुस्तासम्म जाँदाखेरि नवलपरासीसम्मले त्यसले एब्जर्भ गरिदियो त्यो फोर्स। त्यो कुरा हो, यसमा चाहिँ हामीले सोच्नुपर्छ।
हुन्छ सर, कुराकानीको अन्तिम चरणमा पनि छौँ। अन्तिममा के सन्देश दिन चाहनुहुन्छ?
म के दिन चाहन्छु भने यस्तो बकमफुसे कुरा गरेर हामीलाई कसैको गोटी नबनाइदिनु। नेपाल 35 वर्ष गोटी भएर बसेर हामीले दुःख पाएको हो। हामीलाई पैसाको कमी छैन। जुन देशमा 2.5 खरब रुपियाँ रेमिटेन्स आउँछ, जुन देशमा 32 खरब हामीसँग सञ्चित छ, जुन देशमा अहिले त मेरो विचारमा 15-16 खरब ब्याङ्कमा, त्यो हाम्रै पैसा हो, त्यो ब्याङ्कको पैसा होइन नि, हो कि त्यो छ हेर्नुहोस्। भनेपछि हामीसँग पैसै पैसा छ। कुरा के हो भने यो पैसाको सदुपयोग भएर अब देशलाई माथि उचाल्ने, भारत र चाइनाको बराबर ल्याउने, हामी आत्मनिर्भर हुने त्यतापट्टि लाग्नुपर्छ। यो एउटा राम्रो मौका हो हेर्नुहोस्, अघि यसले आत्मशक्ति बढाउँछ, आफ्नो डिटर्मिनेसन ल्याउँछ। मलाई लाग्छ बालेन अबदेखि जनतालाई फेस गर्ने उनमा शक्ति पलाएको हुनुपर्छ र सारा देशले उनलाई साथ दिएको छ, केही विश्लेषक बाहेक है। त्यसमा हामीले ध्यान दिनुपर्छ। हाम्रो त यो अभियान हो, त्यस कारणले हामी बालेनले गरेका गल्ती पनि हामी सच्याउनु भन्छ। उनले गलत प्लानिङ गर्यो भने पहिलो व्यक्ति हामी नै हुन्छौँ उनको क्रिटिसाइज गरेर उनलाई चाहिँ उसबाट हटाऊ, नेतृत्वबाट हटाऊ भन्ने मान्छे पनि हामी नै हो है। अस्तिसम्म हाम्रै कार्यक्रममा 178 जना एक ठाउँमा बस र नेतृत्व फेर भन्ने मान्छे पनि म नै हो। आज म नै चाहिँ अब यो उसमा बालेनलाई साथ दिनुपर्छ। उसले यो 30 घन्टामा आफ्नो क्यालिबर देखाएको छ, म्यानेजमेन्ट स्किल देखाएको छ र अहिले देशको एकतालाई कायम गरेर अगाडि बढ्यो भने बालेन बाहेक अर्को हामीलाई नेता चाहिँदैन अहिलेको परिस्थितिमा। त्यो कुरा भन्दै अब हाम्रो यो अभियानमा तपाईँ हुनुहुन्छ इन्द्रेणी खबरबाट र स्ट्यान्डर्ड खबरबाट गोकर्ण भाइ हुनुहुन्छ, त्यस्तै हाम्रो सन्देश र शिला प्रहारबाट गणेश र मिन भाइ हुनुहुन्छ। यो चारवटा च्यानल र राष्ट्रिय सवाललाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र सहयोग गरिदिनुहोस्। र म लास्टमा के भन्छु भने मैले जहिले पनि हाम्रो क्युआर कोड छ, हाम्रो क्युआर कोडमा अब पैसा नहाल्नु, त्यो प्रधानमन्त्री रिलिफ कोषमा दिनुहोस् तपाईँ। र अब जसले जसले पैसा दिनु सहयोग गर्न चाहन्छ कि त प्रधानमन्त्री रिलिफ फन्डमा दिनुहोस्, यो सरकारलाई विश्वास गर्नुहोस्, यो यङ छ, युवा सरकार छ, भ्रष्टाचारमा डुबेको सरकार छैन, कसैको लालचमा नराख्नुहोस्, पार्टीहरूले आफ्नो तरिकाले उठाउन दिनुहोस्, तर पार्टीका कार्यकर्ताले पार्टीलाई देलान्, तपाईँहरू चाहिँ आम जनताले चाहिँ सरकारलाई विश्वास गर्नुहोस्। र अहिले आर्ट अफ लिभिङले चाहिँ एउटा यिनीहरूको डिजास्टर म्यानेजमेन्ट फन्ड छ, उसले 72 सालको भुइँचालोदेखि नै स्टुडेन्ट्सहरूलाई भोलिन्टियरीली खटेर ठाउँ ठाउँमा गएर गरेको छ, कि त त्यहाँ दिनुहोस् सरकार बाहेक। र ती युवाहरूले निस्वार्थले गर्छ र उनीहरूले एक पैसा पनि गर्दैन, किनभने उनीहरू आफै स्टुडेन्ट छन्। त्यो गरेर गर्नुहोस् र देशलाई अहिलेको विषम परिस्थितिमा कसैको कुरा नसुनेर आफ्नो ब्रह्म युज गर्नुहोस्। धन्यवाद।
धन्यवाद सर।